गीत चाहिँ मैले अगाडि नै होटल लाइनतिर काम गर्थेँ हैन, त्यतिखेर नै प्र्याक्टिस गर्दा गर्दै अनि मनमा फिलिङ आयो कि मैले अब यो इन्डस्ट्रीमा हात हालिसक्यो भने गरेर नै उ गर्नुपर्छ भन्ने फिलिङ आउँदा अनि त्यही भयो। कमाइ अब त्यही हो, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन हैन, त्यो त मौसम अनुसार चेन्ज हुन्छ। अब जस्तै तिहार बिहार आयो भने चल्नै हो। चट्ट कपाल कोरेर आकी रहेछ मरे, होठमा रातो लिपस्टिक मान्छे गरी गरी। स्कुल कलेज पढ्दा पनि कसैको छोरी मन पर्यो, बाबुआमाको नामै थाहा छैन हैन। अनि केटी त राम्री छ, गाउँटी पारामा छ, राम्री छ, राम्रै लगाएको छ हैन, चिटिक्क परेकी छ। अब मनले त थाम्न सकेन, प्रपोज गरियो। समस्या त सबैलाई नै भइरहन्छ हैन, समस्या त त्यस्तै छ, तैपनि हामीले टाइमिङ मिलाएर नै गर्ने गरेका छौँ। अब यो नाच्न चाहनेलाई नै भन्न म सक्दिनँ, नचाउन नै मेरो काम हो।
हेलो हाई एन्ड नमस्ते, S3K online खबर हेरेर बसिराख्नुभएका तपाईँहरू सम्पूर्ण तमाम तमाम श्रोताहरूमा स्वागत छ। क्यामेराम्यान विशाल जोगीसँगै म रोहित मल्ल ठकुरीको तर्फबाट। आज हामीसँग को हुनुहुन्छ है, उहाँको घर कहाँ हो, उहाँ के गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कसरी उहाँको त्यो हुन्छ नि पारिवारिक समस्या कसरी चलिरहेछ भनेर त्यो सबै तपाईँहरूले हाइलाइटमा हेरिसक्नु भएको छ होइन। अब ढिलो नगरी हामी उहाँलाई स्वागत गर्नतिर लाग्छौँ होइन। स्वागत छ हजुरलाई।
नमस्ते सबैलाई।
नमस्ते। अनि हजुरको परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
अब मेरो परिचय भन्दा पनि मेरो नामै अब यस्तै प्राय सिङ्गर एकै नै राख्ने गरेको छु हैन। त्यो अनि आफ्नो पुरै नाम चाहिँ अनिल विश्वकर्मा हो।
अनिल विश्वकर्मा।
हजुर, यहाँ मसुरीमै बस्छु म पनि।
मसुरीमा बस्नुहुन्छ। अनि मैले देखेअनुसार चाहिँ तपाईँ यहाँ अटो पनि चलाउनु हुँदो रहेछ होइन।
हजुर,
अनि यो अटो चाहिँ कति भयो तपाईँले चलाउनु लागेको चाहिँ?
अटो अहिले एक साल भयो अटो चलाउनलाई।
एक साल भयो। अनि गीत चाहिँ अगाडि गाइसक्नु भएको थियो या अटो चलाउँदा चलाउँदै गीत गाउने सोच लाग्यो, कस्तो?
गीत चाहिँ मैले अगाडि नै होटल लाइनतिर काम गर्थेँ हैन, त्यतिखेर नै प्र्याक्टिस गर्दा गर्दै अनि मनमा फिलिङ आयो कि मैले अब यो इन्डस्ट्रीमा हात हालिसक्यो भने गरेर नै उ गर्नुपर्छ भन्ने फिलिङ आउँदा अनि त्यही भएर।
पक्कै पनि आफूले हरेस खानु भएन होइन, लागेपछि एकजुट भएर लाग्नुपर्छ, हरेस खाएर भएन। भोलिको दिनमा समाजले नि के भन्छ, साथीभाइले पनि के भन्छ होइन। अनि हजुरको परिचय पाऊँ न, उहाँको साथी है। ए हजुरको परिचय?
दीपक जयगढी।
दीपक जयगढी, घर कता?
हजुर, घर त्यहीँ माथि मनकापुर गौरीगङ्गा।
मनकापुर। ओके, भनेपछि तपाईँले अटो चलाउनुभन्दा अगाडि नै गीत चाहिँ यतै रेकर्ड गर्नुभयो, अटो चाहिँ अगाडि चलाइसक्नु भएको थियो होइन। अनि कस्तो छ अटो चलाउँदै हुनुहुन्छ तपाईँ होइन, कमाइ भन्ने कुरा कस्तो छ?
कमाइ अब त्यही हो, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन हैन, त्यो त मौसम अनुसार चेन्ज हुन्छ। अब जस्तै तिहार बिहार आयो भने चल्नै हो गाडी हैन। अब यस्तै अब तिहार सिहार छैन, गाउँका मान्छेलाई पनि अब अर्जेन्ट परे घुम्ने हुन्, नत्र घुम्दैनन् हैन। त्यही भएर त्यस्तै छ आजभोलि कमाइ। आजभोलि त ठिक ठिकै छ, केही दिनपछि अझ लो हुँदै जान्छ कमाइ, ठिक ठिकै हुँदै आउँछ, लो हुँदै जान्छ। त्यही अनुसार हामीले पनि बजेट मिलाउँदै काम गर्दै हो।
ठिक छ। ओके, आज चाहिँ हामीसँग गायक तथा अटो ड्राइभर होइन हामीसँग हुनुहुन्छ। S3K अनलाइनको यस पर्दामा हामी एकदमै चम्किरहेका छौँ। आज केही नभने पनि उहाँले एउटा गीत रेकर्ड भएको छ अरे उहाँको, तैपनि युट्युबमा चाहिँ आएको छैन होइन। सो उहाँको गीत केही दिनपछि युट्युबमा आउनेछ, त्यसको नि प्रचार प्रसार भयो होइन। सो माया गरिदिनु होला हाम्रो सुदूरपश्चिमका सान होइन। हामीसँग आज हुनुहुन्छ अनिल विश्वकर्मा होइन, उहाँको हामी घरमै आएका छौँ कैलाली मसुरियातिर। सो आज हामी इन्टरटेनमेन्ट गर्नेछौँ, उहाँको गीत पनि सुन्नेछौँ उहाँकै मुखबाट र अन्य विभिन्न कलाकारका गीत पनि उहाँकै मुखबाट हामी सुन्नेछौँ, रमाइलो गर्नेछौँ, सकेसम्म रमाइलो हजुरहरूलाई गराउनेछौँ है। अनि तपाईँले चाहिँ फर्स्ट गीत कुन कुन रेकर्ड गर्नुभयो?
मेरो गीत चाहिँ अलिकति सुनाइदिनु हो नि।
हुन्छ, ओके, सुनाउनुहोस् न।
ल बोल भन।
मेरो गीत लोकपप हो, चट्ट कपाल कोरेर आएकी रहेछ मोरी, यस्तो टाइपको छ हैन।
अनि तपाईँको यो गीत अडियो फाइनल भइसक्यो?
अडियो फाइनल भइसक्यो,
अडियो फाइनल भइसक्यो है, अब भिडियोलाई मात्रै बाँकी।
भिडियोलाई।
अनि हाम्रो दर्शकहरू जान्न चाहन्छन्, जस्तै तपाईँको फ्यान पनि कोही होला होइन, अनि कहिलेसम्म आउँछ त भिडियो?
भनिदिनुहोस् न।
भिडियो अब यो दिवाली पछि नै हुन्छ होला अपलोड।
ओके, दिपावली पछि तपाईँको भिडियो आउँछ। सकेसम्म यो भिडियोमा चाहिँ हामीले कसलाई देख्न पाउँछौँ त?
देख्न भन्दा पनि अहिले त्यति फिक्स चाहिँ भएको छैन।
फिक्स भएको छैन, तर दिवाली पछि आउने चाहिँ फिक्स भएको छ।
फिक्स त्यो चाहिँ फिक्स हो।
तर त्यो गीतमा अभिनय को गर्छ त्यो चाहिँ अहिले थाहा भएन है। ओके, हजुरको मुखबाट चाहिँ यो गीत सुनौँ न है।
चट्टका पालको रे आकी रहेछ मरे, ओठमा रातो लिपस्टिक मान्छे गरी गरी, माया लाउने बहानामा हिजो आफै बोली, एकासकी रहेछ छोरी, एकासकी रहेछ छोरी, नक्कली साह्रै राम्रीलाई गयो मन चोरी, नक्कली साह्रै राम्रीलाई गयो मन चोरी, आहा नक्कली साह्रै राम्रीलाई गयो मन चोरी।
अनि हुन्छ नि, यो भनेपछि लोकपक गीत भयो होइन। अहिले गीत सङ्गीतमा विकृतिहरू आइरहेको छ, छाडापनहरू आइरहेको छ होइन। अनि तपाईँको चाहिँ के छ यो गीतमा चाहिँ एकदमै सिम्पल छ या तपाईँले पनि छाडाइ गर्नुहुन्छ होइन, के छ यो गीतमा चाहिँ?
नै
हाम्रो दर्शकहरूले चाहिँ के देख्न पाउँछन्? त्यो पुरै मिनिस्कर्ट हट प्यान्ट लाएर देख्न पाउँछन् कि होइन, एकदम गाउँले पाराको सिम्पल ड्रेसमा देख्न पाउँछन् कि के छ?
यो चाहिँ गाउँले पाडाको सिम्पल ड्रेसमै नै देख्न पाउँछन्, किनकि जस्तै हामीले कलेजै पढ्दाखेरि पनि होइन भनौँ एउटा हिसाबले होइन, कलेजै पढ्दा पनि हामीले स्कुल कलेज पढ्दा पनि कसैको छोरी मन पऱ्यो बाबुआमाको नामै थाहा छैन होइन। अनि केटी त राम्री छ, गाउँटी पारामा छ, राम्री छ, राम्रै लगाएको छ होइन, चिटिक्क परेकी छ। अब मनले त थाम्न सकेन, प्रपोज गरियो, तर कसको छोरी हो कसको के हो थाहै छैन होइन, अन्दाजै छैन हामीलाई। जस्तै म तिमीलाई मन पराउँछु भन्यो, अब ल ठिकै छ मन पराउँछु, अब तिन दुइटाको त मेल ऊ भइरहेको हुन्छ होइन। अब भोलिको दिन धोका दियो भने न उसको बाबाआमालाई थाहा हुन्छ न कसैलाई थाहा हुन्छ होइन। त्यही भएर मैले यस्तो गेस गर्दाखेरि अनि त्यही भएर यो गाना निकालेको होइन। अब कसकी रहेछ छोरी भन्दाखेरि त अब त्यो आइहाल्यो होइन, कसकी रहेछ छोरी।
अनि एउटा भन्ने गरिन्छ नि, जस्तै तपाईँले अब फर्स्ट अडियो गीत गर्नुभयो होइन, मान्छेले अहिले के छ भनेपछि मान्छेहरू लुटिरहेका छन् गीत सङ्गीतले गर्दाखेरि होइन। यहाँदेखि काठमाडौँ जान्छन्, काठमाडौँ गइसकेपछि कोही पनि हुँदैन होइन, एउटा त्यो नचिनेको मान्छे, न के न बुवा न आमा त्यो ठाउँमा होइन।
हजुर हजुर
जाँदाखेरि न स्टुडियोको बारेमा थाहा हुन्छ, कुन ठाउँमा यो स्टुडियो छ, कुन ठाउँमा एरेन्ज छ होइन। अब मेन कुरा त गीत गर्नको लागि चाहिँ एरेन्ज हुनुपर्छ होइन, अनि सेकेन्ड स्टुडियो हुनुपर्छ।
हजुर हजुर।
अब त्यस्तै लुट्ने चलन चल्ती अहिले छ नि, योबाट चाहिँ तपाईँ कति लुटिनु भएको छ या छैन, कस्तो छ, कति गाह्रो भयो कि सजिलै भयो, सजिलैसँग गीत रेकर्ड भयो?
योबाट चाहिँ सजिलै भयो। मेरो जुन अडियो लगानी थियो त्यो बराबर नै आयो होइन। मैले जुन डिलमा मैले गरेको थिएँ त्यहीमै मेरो अडियो फाइनल भयो। त्यसपछि अब रहेछ भिडियो, भिडियोको अब त्यो हामी साथीहरू लगन लगाएर जहाँसम्म त हाम्रो सोच नचाउन खोजेको चक्रबमलाई हो होइन जहाँसम्म। अब त्यही नै भएन भनेपछि यस्तै केटाहरू साथीहरूमा कसैलाई पनि नचाउन सक्छौँ, त्यस्तो हो।
ठिक छ, अब हामी उहाँसँग कुराकानी गर्नेछौँ। अनि हजुरलाई चाहिँ कस्तो, जस्तै अब हजुरको साथी या दाइ?
मामा पर्नुहुन्छ।
ए मामा पर्नुहुन्छ। जस्तै अब मामा एउटा सिङ्गर काठमाडौँ गएर गीत रेकर्ड गर्नुभयो होइन, अब जस्तै उहाँको अहिले गीत बजारमा आइसक्यो, ल सपोज फर इक्जाम्पल आइसक्यो होइन, जस्तै मामा एकदमै चर्चामा आउनुभयो, कस्तो लाग्छ आफूलाई, अनुभव कस्तो लाग्छ भनिदिनुहोस् न।
खुसी लाग्छ, गर्व फिलिङ हुन्छ आफूलाई, आफ्नो मामा त्यो स्टेजमा आउँदा आफूलाई अत्यन्तै खुसी, आफू जस्तै आफू लाइक आए जस्तो लाग्ने भयो।
अनि हजुरको पारिवारिक समस्या कस्तो छ त?
पारिवारिक समस्या भनेपछि त अब समस्या त सबैलाई नै भइरहन्छ होइन, समस्या त त्यस्तै छ, तैपनि हामीले टाइमिङ मिलाएर नै गर्ने गरेका छौँ। अब यो अब घरको समस्या भनेको त त्यही हो, कसको घरमा हुँदैन र हरेकको घरमा भइरहेको हुन्छ होइन। त्यही भएर अब हामीले पनि त्यही मेन्टल गरेर नै आफ्नो काम पनि गरिरहेको हुन्छौँ, उताको पनि गरिरहेको हुन्छौँ, घर यताउता चारैतिर अब भनौँ अटोको कमाइ छ अनि भाइहरू इन्डिया छन्, त्यहीबाट अब यताउतामा एडजस्ट गरिन्छ भनौँ।
ठिक छ। अब चाहिँ हजुरको फेभरेट सिङ्गर चाहिँ को?
मेरो फेभरेट सिङ्गर चाहिँ अहिलेसम्म त जहाँसम्म मान्यता आएको छ हैन, सुदूरपश्चिमको सानो भनेपछि टङ्कलाई नै दिएका छौँ हैन हामीले त।
हजुर,
अब त्यसपछिमा भन्ने मलाई मनपर्नेको त्यसपछिको सिङ्गर भनेपछि दुर्गेश थापा।
दुर्गेश थापा, ओके। अहिले चाहिँ अब तपाईँले कसको गीत गाउनुहुन्छ, दुर्गेश थापा या टङ्क तिमिल्सेना?
एउटा दुर्गेशकै गाइदिउँ होइन।
हुन्छ, दुर्गेशको नयाँ गीत गाउनुहोस्, कुन छ? बिच बिचमा आउँछ? हुन्छ, ल बिच बिचमा हामीले पनि यो गीत गाउँछौँ होइन, दर्शकहरूले पनि बिच बिचमा इन्टरटेनमेन्ट लिनुहुन्छ होइन, ल गाइदिनुहोस् है।
दिदी बहिनी दाजुभाइ हजुर आमा हजुर बाउ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ। हेलो।
ओके, उहाँको यो गीत सुनाउनु भयो, एकदमै खुसी लाग्यो है। अनि हजुरको चाहिँ घरबाट सपोर्ट भन्ने कुरा चाहिँ कस्तो छ? जस्तै हुन्छ नि एउटा कसैको त होइन यो लाइनतिर नलाग, बरु अटो चलाएर बस भन्नुहुन्छ कि कस्तो हुन्छ, कि गा राम्रो आफ्नै लागि हो भने राम्रोसँग गर, यताउता म लगानी लगाइदिन्छु भन्ने हिसाबमा चाहिँ घरबाट कतिको सपोर्ट छ मम्मी ड्याडीको चाहिँ?
घरबाट चाहिँ फुल सपोर्ट छ।
फुल सपोर्ट छ भनेपछि सबैको सपोर्ट छ घरबाट चाहिँ।
हजुर, सबैको सपोर्ट।
हजुरको दाइ भाइ हुनुहुन्छ?
घरको जेठो नै म हुँ, म पछिको दुईवटा भाइ छन्।
ए, दुईवटा भाइ। अनि भाइले चाहिँ के गर्नुहुन्छ? बहिनी पनि हुनुहुन्छ?
हजुर, बहिनी पनि छ।
ए, बहिनी पनि हुनुहुन्छ। अनि भाइले चाहिँ के गर्नुहुन्छ?
एउटा भाइ इन्डियातिर छ, एउटा भाइ यतै पढिरहेछ अहिले।
हजुर,
अनि भाइ चाहिँ एउटा उतै इन्डिया होटल लाइनमा गर्दैछ।
होटल लाइनमा गरिदिनुहुन्छ। ओके, ठिक छ। अनि हजुरले अटो चलाउन चाहिँ 1 वर्ष भयो होइन, कमाइ दमाई पनि हल्का सिजन अनुसार चाहिँ चलिरहेको छ।
हजुर, चलिरहेको छ।
अनि चाहिँ यो भिडियो चाहिँ तपाईँले भनिसक्नुभयो दीपावली पछि आउँछ होइन, अनि त्यसपछि चाहिँ अनि हजुरले चाहिँ त्यो गीतपछि चाहिँ होइन, अनि कुन गीत चाहिँ ल्याउने तर्खरमा हुनुहुन्छ त?
हजुर हजुर। त्यसपछिको त्यो दिँदा त फरक पर्दैन होला होइन इन्टरभ्यू।
हुँदैन, गाउनुहोस् न।
कहिले हिँड्छौ स्कुटीमा कहिले डिस्को बार, कहिले हिँड्छौ स्कुटीमा कहिले डिस्को बार, जति दिए नपुग्ने पैसा नि प्यार, कहिले भन्छे चाहियो कार कहिले भन्छे प्यार, जति दिए नपुग्ने है ठिटीलाई प्यार, जति दिए नपुग्ने है ठिटीलाई प्यार।
ओके, जति दिए नपुग्ने यो टिटीलाई प्यारा भनेपछि एकदमै दमदार नै छ गीत होइन।
हजुर।
अनि हजुरले चाहिँ फर्स्ट गीत चाहिँ कता काठमाडौँ गएर रेकर्ड गर्नुभयो हो?
नै अरेन्ज मेरो उतै काठमाडौँबाट हो, भोइस चाहिँ यहाँ अत्तरियाबाट हो।
हजुर। ए, रेकर्ड सबै के अरे मिक्सिङ चाहिँ अनि एरेन्ज उतै काठमाडौँ, अनि स्टुडियो मात्रै यता।
मिक्सिङ। हजुर हजुर।
ए, भनेपछि ठिक छ। अनि एउटा हुन्छ नि, जस्तै तपाईँ एउटा सुदूरपश्चिमकै हो होइन, यो हामीलाई लोकपपले मात्रै चाहिँदैन, किनकि अब जमाना भनेको अब दोहोरी गीतको आउँदैछ, डेउडा गीतको आउँदैछ होइन। अनि मनमा लाग्छ कि लाग्दैन हजुरको डेउडा गीत गाउँ होइन, के छ?
यस्तो देउडा गीत त होइन गाउने त मन लाग्छ होइन।
हजुर
अब यस्तो तराईतिर आएर यो देउडा भाका भन्ने चिज मलाई त्यति उ नै लाग्दैन होइन।
हजुर
तर आजभोलि चाहिँ यो देउडा अझै फेमस हुँदैछ अझै, त्यही भएर अलिअलि मन त लाग्छ कहिलेकाहीँ गरौँ होइन।
हजुर हजुर,
तर जस्ट मलाई त्यो देउडाको बारेमा त्यति भाकाहरू मिलाउन आउँदैन कि।
भाकाहरू मिलाउन आउँदैन।
हजुर,
नलेज छैन।
ए, नलेज छैन, ठिक छ।
त्यही भएर।
त्यो सबैमा हुन्छ, भगवान्ले सबैलाई एउटा एउटा कला दिएको हुन्छ होइन, त्यो कलामा आफूले हिँड्न सक्नुपर्छ। अभियसली त्यो भोलिको दिनमा एउटा ठाउँमा होइन सक्सेस हुन्छ र एउटा ठाउँमा हामी मजाले बस्न सक्छौँ होइन। अनि तपाईँले जे भने गीत सङ्गीतमा लागिराख्नु भएको छ र अलावा एउटा खाने रोजीरोटी छँदैछ होइन, सो एकदम बेटर हो। अब चाहिँ हामी कार्यक्रमको अन्तिम भन्दा पनि अन्तिममा छौँ होइन। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूलाई, जस्तै तपाईँले अब भोगेका पीडाहरू होइन, जस्तै सबैको हुन्छ नि एउटा मनमा एउटा इच्छा हुन्छ क्या सबैको, गीत गाउने, मेरो नि नाच्ने होइन, कसैलाई नाच्ने रहर हुन्छ, कसैलाई गाउने रहर हुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसल्ली हाम्रो दर्शकहरूको लागि?
दर्शकहरूको लागि अब मैले त गाउने हो होइन,
हजुर
नाच्न चाहनेलाई नै भन्न म सक्दिनँ, नचाउन नै मेरो काम हो।
भनेपछि हजुरहरूले हामीलाई समय दिनुभयो, त्यसको लागि दुवैजनालाई thank you so much.
Thank you.
Okay दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नवगायक अनिल विश्वकर्मा र दीपक जयगढीसँग हामीले कुराकानी गऱ्यौँ होइन। हेरिदिनु भयो, त्यसको लागि thank you so much. हामीले चलेका नचलेका हामीले भन्नु हुँदैन, किनकि भोलिको दिनमा हामीले यस्तै इन्टरभ्यू लिँदै जाँदाखेरि चाहिँ उहाँलाई पनि केही प्लसको कुरा हुन्छ होइन। भोलिको दिनमा उहाँले पनि केही गर्न सक्नुहुनेछ होइन। अभियसली नयाँ नयाँ गीत उहाँको चाहिँ आउँदैछ होइन। सो एउटा अटो ड्राइभर होइन, सुदूरपश्चिममै अटो चलाउनुहुन्छ उहाँले मसुरियामा। उहाँलाई एकदमै साथ सपोर्ट गरिदिनु होला भन्दै क्यामेरामा विशाल जोगीसँगै म रोहित मल्ल बिदा हुन्छु। नमस्ते।